सभा अध्यक्षको भूमिकामा रहनुभएका यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष दिलेन्द्र सर, त्यसैगरी हाम्रो संघीय सांसदहरू यहाँबाट बिदा भइसक्नु भएको छ, प्रादेशिक सांसदहरू पनि बिदा भइसक्नु भएको छ। यहाँ उपस्थित आदरणीय सल्लाहकारज्यूहरू, छिमेकी विद्यालयका प्रधानाध्यापकज्यू, साथै क्याम्पस प्रमुखज्यू र यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय शिक्षक साथीहरू, सरी भन्दै यस जनकल्याण माध्यमिक विद्यालयको प्रधानाध्यापक आदरणीय दीपक सर कता हुनुहुन्छ, मैले उहाँलाई हेरिरहेको छु। र त्यसै गरी सहायक प्रज्यूहरू र विभिन्न तहगत आदरणीय लिडर साथीहरू, जनकल्याण मा.वि.का सम्पूर्ण विभिन्न तह र तबकामा रहनुभएका आदरणीय सरहरू, लेखामा रहनुभएका सरहरू, यहाँ उपस्थित मेरा आदरणीय अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यस जनकल्याण मा.वि.ले 71औं वार्षिकोत्सव मनाउँदै गर्दा म यहाँ कुर्सीमा बसेर एक किसिमको विगतलाई मैले सम्झिरहेकी छु। करिब 30-30 वर्षसम्म हामीले यस विद्यालयको वार्षिकोत्सव सधैँ मनायौं। आजको वार्षिकोत्सवलाई पनि मैले नजिकबाट हेर्दै गर्दा यो रेगुलर गरिने वार्षिकोत्सव हो तापनि यो स्वर्ण महोत्सव जस्तो एकदम भव्य रूपमा आयोजना गर्नुभएको छ। सर्वप्रथम त म विद्यालय, परिवार, विवेश सबैप्रति म हार्दिक धन्यवाद, नमन पनि भन्न चाहन्छु। धेरै राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। यो छोटो समयमा आन्तरिक भर्नाको समय छ, धेरै कुराहरू मैले पनि हिजो भोगेकी हुँ, त्यसैले मैले नजिकबाट ती अनुभूतिहरू म फिल गरिरहेकी छु। एउटा विद्यालय चलाउन धेरै किसिमका समस्याहरूसँग लड्नु पर्ने हुन्छ। एकातिर अहिले काठमाडौँ महानगरले शिक्षामा सिप कार्यक्रम सञ्चालन अत्यन्त धेरै प्रभावकारी ढंगबाट सञ्चालन गरिरहेको छ र यो शिक्षामा सिप कार्यक्रम हामीले भन्नुपर्दा महानगरभन्दा अगाडि नै जनकल्याण माध्यमिक विद्यालयको प्रशासनिक टिम विवेशले पहिला विद्यार्थीलाई संस्कार चाहिन्छ, अनुशासन चाहिन्छ, त्यस पछाडि सिप चाहिन्छ, अनि मात्र शिक्षा हो भनेर हामीले यो हाम्रो अवधारणालाई अगाडि बढाएका थियौं। र यो अवधारणा अगाडि बढाउने क्रममा जनकल्याण मा.वि.ले धेरै राम्रो अभ्यासहरू पनि हामीले अगाडि बढाउँदै काम गरेका थियौं। आज वार्षिकोत्सवको दिन धेरै हाम्रा अतिथिहरू, विशेष अतिथिहरू यहाँबाट बिदा भएर गइसक्नु भएको छ। मैले सम्झिरहेकी छु, आज वडा अध्यक्ष हाम्रो भुवन लामाज्यूले धेरै कुरा भनेर जानुभयो। हामीले आज विगत पनि सम्झने दिन हो र मैले सम्झिरहेको छु हिजोका हाम्रा यस विद्यालयमा एकपछि अर्को इँटा थप्नको लागि सहयोग गर्नुहुने हाम्रा अग्रज विवेशका अध्यक्ष सदस्यज्यूहरू, साथै पूर्व प्रहरू, शिक्षक साथीहरू, त्यसै गरी हाम्रा अभिभावकहरू, पूर्व विद्यार्थीहरू र हाम्रा पूर्व विद्यार्थी संगठनको हाम्रो मिलन सर यहाँ अध्यक्षको रूपमा उपस्थित हुनुहुन्छ। म ज्यादै हर्षले गदगद भएको छु। वास्तवमा हामीले कहिले पनि आफ्नो इतिहास बिर्सन हुँदैन। हामीले इतिहास बुझेनौँ भने हाम्रो वर्तमान सफल।
तिर अगाडि बढाउन हामी सक्दैनौँ। तसर्थ हामीले आफ्ना अग्रजलाई, हाम्रो इतिहासलाई हामीले सधैँ सम्झेर, सधैँ सिरोपर गरेर अगाडि बढ्नु पर्दछ, अनि मात्रै नेतृत्व सफल हुन्छ। आज जनकल्याण मा.वि संघीय सांसदज्यूहरूले पनि भन्नुभयो, सबै पूर्ववक्ता अतिथिज्यूहरूले भन्नुभयो, जनकल्याण मा.वि राम्रो जनकल्याण मा.वि हुँदै अगाडि बढेको छ भन्ने कुरा उहाँहरूले पनि हामीलाई भनेर जानुभएको छ। हामी त आफै भन्ने नै गरेका थियौँ, तर जनकल्याण मा.वि यत्तिकै जनकल्याण भएको अवश्य नै होइन। धेरै धेरै समयानुक्रम अनुरूप धेरैको पसिना, धेरैको विचार, विवेक यहाँ खर्चिएको छ र अहिले वर्तमानमा पनि त्यत्तिकै जुझारु टिम बनेर हाम्रो शिक्षक कर्मचारी त हामी काम गर्छौँ गर्छौँ, बाहेक विशेष हाम्रा पिटिएका सदस्यज्यूहरूको योगदानलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। उहाँहरूले धेरै ठुलो साथ र सहयोग हामीलाई दिनुभएको छ। त्यसैले उहाँहरूप्रति सदा जनकल्याणको पूर्व हेड टिचरको नाताले सदा उहाँहरूप्रति म नमन भन्न चाहन्छु। मेरो हृदयमा उहाँहरू बस्नु भएको छ र आज एउटा जनकल्याण मा.वि.को हेड टिचर, पूर्व हेड टिचर सम्मानित हुँदै गर्दा मैले धेरै कुरा सोचिसकेँ यो मञ्चमा बसेर पनि। आज म यो ठाउँमा कसरी आएँ, मैले विगतलाई हेरिरहेको छु। मैले यहाँ भन्नै पर्ने हुन्छ, आदरणीय सम्पूर्ण महानुभावहरूको नजिकमा बसेर मैले गरेको कति कुराहरू यहाँहरूलाई थाहा छ, तथापि म भन्न अभिभावक हो। नेतृत्व भनेको एउटा व्यवस्थापक हो। त्यो व्यवस्थापकले विद्यालयलाई कसरी सञ्चालन गर्छ, कसरी कोअर्डिनेसनमा जान्छ विवेशसँग, कसरी अभिभावकको कोअर्डिनेसनमा जान्छ र हाम्रो आफ्नो साथीहरूको मनोबललाई कसरी अगाडि बढाउन सक्छ भन्ने कुराले महत्व राख्दछ भन्ने कुरा मलाई लागेको छ। सायद मैले यदि आफ्नो अनुभवलाई सेयरिङ गर्ने क्रममा जहिले सुकै पनि आज म करिब 5.5 महिना यस जनकल्याण माध्यमिक विद्यालयभन्दा बाहिर छु, तर जहिले पनि मेरा आदरणीय विवेश, जहिले पनि मेरा पिटिएका आदरणीय अभिभावकज्यूहरू र मेरा साथीहरूले गरेको म प्रतिको स्नेह मायालाई मैले सम्झिरहेको छु। वास्तवमा आफूले काम गर्ने बेलामा मेरा साथीहरूसँग, मेरा आदरणीय व्यक्तित्वहरूसँग साँच्चीकै मैले सुमधुर सम्बन्ध राख्न सकेकी भएर नै होला मलाई धेरै खातिर गर्नुहुन्छ, माया गर्नुहुन्छ जस्तो मलाई लाग्दछ। वास्तवमै हो, म यहाँ आदरणीय सम्पूर्ण महानुभावहरूको बीचमा के भन्न चाहन्छु भने नेतृत्व यो पद भन्ने कुरा नथिङ, यो पद आज छ भोलि छैन। पदलाई हामीले लिएर आएको होइनौँ, तर हाम्रो पेसा, यो हाम्रो पेसा शिक्षण पेसा वास्तवमा एउटा उत्कृष्ट पेसा र यो भोलिन्टियर्सको पेसा पनि हो। हामीले मनैदेखि जहिले पनि खुसी भएर मैले यसपालिको प्रयास पत्रिकामा पनि मेरो हृदयले नै मैले लेखेको छु जस्तो मलाई लाग्छ। किनभने अब अर्को पटकदेखि लेख्छु कि लेख्दिनँ I don't know, मलाई थाहा छैन, तर मैले यसपटक मेरो आफ्नो अनुभवहरू, मेरो साथी सङ्गीसँग गरेका रमाइलाका पलहरू र मैले भोगेको अनुभूतिहरू र यो जनकल्याण मा.वि.भित्र मात्र होइन, आजसम्मको उमेरमा आउँदै गर्दा मैले भोगेका अनुभूतिहरू मैले पस्केकी छु। वास्तवमै यो मेरो अनुभूति नितान्त व्यक्तिगत हो, तथापि तर यसले केही न केही सन्देश दिन्छ भन्ने पनि मैले ठानेकी छु। जहिले सुकै पनि मान्छे के हुनुपर्छ? ऊर्जाशील हुनुपर्छ। जहिले सुकै पनि मान्छे के हुनुपर्छ? खुसी हुनुपर्छ, ह्याप्पिनेस ल्याउनुपर्छ, व्यक्तिगत ह्याप्पिनेस ल्याउनुपर्छ, साथीहरूलाई इन्करेज गर्नुपर्छ। मैले जानेको जहिले सुकै पनि म ठोकुवाका साथ भन्छु, कति साथीहरूलाई मैले मेरो मूल्याङ्कन भन्दा मैले तल पनि राखेँ होला मेरो मनले, तर मैले कहिले पनि साथीहरूलाई ठेस पुर्याउने कुरा गरिनँ। व्यक्तिगत रूपमा राखेर केही कुरा केही।
साथीलाई भन्यो होला, तर मैले सामूहिक रूपमा कुनै साथीको मन दुखाउने काम गरिनँ, किनभने म बराबरका मेरा साथीहरू हुन् नि त। हामी शिक्षण पेसा गर्ने शिक्षक हौँ, हामी पहिला त शिक्षक हौँ। त्यसैले अनि मात्र हामी एउटा पदी हैसियतले प्रधानाध्यापक होला, सहायक होला आदि इत्यादि होला। त्यसैले गर्दा म जहिले पनि यहाँको सामुमा म भन्न चाहन्छु, हामी जहिले पनि पवित्र बन्नुपर्छ, जहिले पनि करुणामयी बन्नुपर्छ। त्यो पवित्र र करुणाले कहिले पनि आफूलाई चाहिँ जहिले पनि ह्याप्पिनेस ल्याइरहन्छ। त्यो ह्याप्पिनेसले आफ्नो काममा देखिन्छ, आफ्नो ड्युटीमा देखिन्छ। आफ्नो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूको नजिक जाँदाखेरि उनीहरूसँगको सामिप्यता, उनीहरूसँगको एउटा शिक्षण कला बेग्लै भएर जान्छ। त्यसैले गर्दा जहिलेसुकै पनि हामी शिक्षकहरूले अत्यन्त धेरै खुसी आफूले आफैलाई ल्याउनुपर्छ र हामीले समूहमा पनि लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म भन्न चाहन्छु। र जनकल्याण मा.वि को विगतलाई मैले सम्झिँदै गर्दा मैले भन्नु नै पर्ने हुन्छ, जहिलेसुकै पनि एउटै व्यक्तिको व्यक्तित्वमाथि प्रकाश पार्छिन् भन्नुहुन्छ, तर त्यो यथार्थ छ, त्यो यथार्थलाई नकार्न मिल्दैन। जसले गर्दा मैले जहिले पनि भन्ने गर्छु, जनकल्याण मा.वि को एउटा खम्बा सुरेश कटुवाल सर हो नै हो, यसमा दुई मत छैन। त्यसले गर्दा मैले जहिले पनि सुरेश सरको नाम लिने गरेकै नै छु। धेरै समय समय मैले खर्च गरेकै छु, तर उहाँले काम गर्नुभएको छ। काम गर्दै गर्दा सबै काम राम्रो हुन्छ, सबै काम सफल हुन्छ भन्ने होइन। काम गर्दै गर्दा कुनै बेला अब्स्ट्याकलहरू पनि आउँछ, गल्ती हुन्छ, कमजोरी हुन्छ, सबैको हुन्छ। तर त्यो गल्ती कमजोरीलाई हामीले सच्याएर अगाडि बढ्नु पर्दछ। हामी जस्तो एउटा बौद्धिक वर्गले एकअर्कामा भएको कमी कमजोरीलाई कमी कमजोरीको रूपमा नलिएर एउटा कुनै पनि हेडमास्टरलाई पनि आफ्ना शिक्षक साथीहरूले, पिटिएले, अभिभावकले हेड टिचरलाई पनि साथ र सल्लाह सहयोग गर्नुपर्छ। यदि त्यो गरिएन भने आफू हेडमास्टरले राम्रै गरेको छु भन्ने फिल हुन्छ, तर राम्रो छ कि छैन भन्ने कुरा त आफैले आफैलाई जज गरेर हुँदैन। त्यसैले गर्दा साथ र सहयोग एकदमै धेरै चाहिन्छ र सबैले एकअर्काको बीचमा साथ सहयोग भयो भने कहिल्यै पनि त्यो संस्था ढल्दैन। संस्थाको एकपछि अर्को पछि चाहिँ प्रगति हुँदै हुँदै अगाडि बढिरहन्छ। जस्तै जनकल्याण मा.वि एउटा उदाहरण बनेको छ। हामी जहिले पनि साथीहरूको बीचमा कहिले पनि कटुता हामीले राखेनौँ। जहिले पनि म त पवित्र भएर "Oh ma'am, excellent, you are excellent" भन्दै म अगाडि बढेँ। सरहरूलाई सधैँ त्यसै भने, किन भन्दा उहाँहरू केही कुरामा कमी हुनुहुन्न। कमी सबैमा हुन्छ, त्यो हेड टिचरमा हुन्छ, प्रधानमन्त्रीमा हुन्छ, राष्ट्रपति, मान्छे कसैसँग पनि कमी कमजोरी हुन्छ। तर त्यो कमी कमजोरीलाई बोध गरेर आम मानिसको आवाजलाई अगाडि बढाएर हामी अघि बढ्यौँ भने कहिले पनि दुर्घटनातिर अगाडि जाँदैन। कति धेरै म जहिले पनि जनकल्याण सचिवालय भन्छु, जहिले पनि सचिवालयको टिम भनेको लेखा र प्रशासन हो। लेखा, प्रशासन, सहायक हेड टिचर। तर त्यो हाम्रो सचिवालय टिमले कति धेरै काम गर्नुभयो। कुनै कुरामा चाहिँ नि हामीले आफ्नो विद्यालयको लागि पछि परेर काम गरेनौँ, कुनै पनि स्वार्थले हामीले काम गरेनौँ। 12 घन्टा नै खट्यौँ, सधैँ खट्यौँ, एक दिन मात्र होइन, जाडो बिदा, गर्मी बिदा, एउटा दसैँको कोभिड आओस् या जेसुकै होस्, हाम्रो सचिवालय टिम जतिखेर पनि बिना पारिश्रमिक भोलिन्टियर्स रूपमा खटेको खटै, खटेको खटै। त्यसले गर्दा म आदरणीय मेरा हिजोका सचिवालय टिमका साथीहरू शङ्कर सर, सञ्जीव सर, मैले चम्पा मिस, सुरेश सर र साथसाथै विवेशका पदाधिकारीज्यूहरू र जहिले पनि नामै नछुटाइकन अति आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो विद्यालयको अध्यक्षज्यू। हाम्रो त महिना महिनामा स्यालेरी हुन्छ, तर विवेशको के हुन्छ, अध्यक्षज्यूको के हुन्छ, अध्यक्षज्यूले पैसा लिएर काम गरेको हो कि भन्ने फिलिङ पनि यदा कदा हिजोको दिनमा नभएको होइन। तर।
तर त्यो कहिले पनि होइन साथीहरू, प्रमाणित भइसकेको छ। हाम्रो अध्यक्षज्यूले यति धेरै टाइम दिनुभएको छ। वास्तवमा भन्यो भने जनकल्याण मा.वि.ले एउटा स्ट्याचु बनाउनु पर्यो भने यहाँ वीरेन्द्र प्रसाद ढकाल सरको स्ट्याचु बन्नुपर्छ। 12 वर्षसम्म, 12 देखि 15 वर्षसम्म उहाँले लगातार लगातार काम गर्नुभएको छ जनकल्याण मा.वि.मा। यति ठुलो बौद्धिकता, यति ठुलो साथ सहयोग, कक्षा कोठा होस् या कक्षा बाहिर, फेरि म यथार्थको धरातलमा उभिएर सत्य तथ्य कुरा बोलिरहेको छु, कुनै झुटो होइन कि मेरा आदरणीय शिक्षक साथीहरूले डे टु डे देख्नु भएको छ। धेरै नै उहाँको खटाइ छ। मैले सधैँ भने हाम्रो त स्यालेरी आउँछ, महिना मरेपछि स्यालेरी आउँछ, तर भोलिन्टियर्स गर्छु भनेर जो आउनुभयो उहाँहरूको योगदानलाई सधैँभरि जनकल्याण मा.वि.ले सम्झिरहनुपर्छ। म त जीवनभर सम्झिरहनेछु। र यो विद्यालय मैले आफूले पनि आफ्नो लेखमा लेखेको छु, मेरो विद्यालय टु विद्यालय, विद्यालय टु विद्यालय भनेको बिहान उठ्यो 4:30 बजे उठे एनी डे, यहाँ म 5:30 पुग्ने ठाउँमा एनी डे, र यहाँबाट 6 बजे जहिले पनि जान्थेँ। त्यो शक्ति भगवानले मलाई दिनुभएछ जस्तो मलाई लाग्छ। र अहिले मेरो रिटायर लाइफमा आनन्दले म सुत्छु, बस्छु, मर्निङ वाक गर्छु। म एकदम गर्व गरिरहन्छु, छ्यान छ्यानमा गर्व गरिरहन्छु। कमला हिजो त 4:30मा उठ्थिस् नि, अहिले त 6 बजीसम्म बेडमै छेस् भन्दाखेरि पनि मलाई कुनै रिग्रेट फिल हुँदैन। मैले खट्ने बेलामा खटेको छु, गरेको छु भनेर मलाई गर्वको फिल हुन्छ। र यसरी साथीहरू, आज जुन एउटा गत वर्ष हामीले सम्मान कार्यक्रम सबै शिक्षकलाई गर्नुपर्छ है, किनभने विद्यालयमा भौतिक पूर्वाधार, कम्प्युटर, इन्टरनेट, पुस्तकालय आदि इत्यादि भएर मात्रै हुँदैन, त्यसलाई सञ्चालन गर्ने स्रोत शिक्षक चाहिँ शिक्षक नै हुन्। त्यसले गर्दा शिक्षकलाई हामीले ऊर्जा थप्नुपर्छ, उहाँलाई इन्सपायर गर्नुपर्छ, उहाँहरूलाई हामीले इन्करेज गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ गत वर्षबाट मास रूपमा वर्ष पनि हो भनेर एउटा सम्मान कार्यक्रम गर्यौं भने यसपटक पनि विद्यालय व्यवस्थापन समिति र प्रशासनिक टिमले यति धेरै आदरणीय शिक्षक साथीहरू, मैले पढाएका मेरा विद्यार्थी भाइहरू बहिनीहरूलाई पनि यत्रो सम्मानको कार्यक्रम जुन राखेर सम्मानित भइसक्नु भएको छ, यहाँहरूलाई म एकदमै सर्वप्रथम सम्मानित हुनुहुनेहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु भने व्यवस्थापन समितिलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। यति राम्रो काम चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्नुभएको छ। यो साँच्चीकै जनकल्याण एउटा राम्रो जनकल्याण, जनकल्याण एउटा संस्कार भएको विद्यालय भन्ने कुरा चाहिँ यसले प्रमाणित हुन्छ। त्यसैले गर्दा आदरणीय साथीहरू, हामीले सम्मान गर्दै गर्दा तल माथि गत वर्ष छुट्यो, तर गत वर्ष छोड्दै गर्दाखेरि पनि मैले अर्को साल सम्बोधन हुन्छ है साथीहरू। मलाई विवेशक अध्यक्षज्यूले भन्नु नै भएको थियो, म्याम धेरै ओरी हुनु हुँदैन, अर्को साल फेरि हामीले सम्मान छुटेका शिक्षकहरूलाई गर्छौँ। किन भन्दा शिक्षकहरू आफैमा एउटा के हो त भन्दाखेरि आइडल पर्सन हो र शिक्षक आफैमा एउटा ठुलो स्रोत सञ्चालन गर्ने स्रोत शिक्षक हो। त्यसैले गर्दा शिक्षक खुसी भएमा मात्र विद्यालय राम्रो हुन्छ, कक्षा कोठाको सहजीकरण, शिक्षण सहजीकरण राम्रो हुन्छ भन्ने मान्यताले गत वर्षदेखि नै हामीले यो प्रथालाई अगाडि बढाएका थियौँ र मैले सम्पूर्ण शिक्षक साथीहरूलाई शिक्षक छान्ने हामीले प्रथा धेरै अगाडिदेखि गरेका थियौँ। यसलाई निरन्तरता यसपटक पनि दिनुभएको छ। उत्कृष्ट शिक्षकको रूपमा बिमला म्यामलाई म हार्दिक धन्यवाद, बधाई, नमन भन्छु। र साथीहरूमा एउटा कुरा भन्नै पर्ने हुन्छ, प्रत्येक व्यक्तिको नेचर डिफरेन्ट हुन्छ है, प्रत्येक व्यक्तिको नेचर डिफरेन्ट नै हुन्छ। मेरो नेचर बेग्लै छ, अर्कोको नेचर बेग्लै हुन्छ। बेग्लै बेग्लै परिवारबाट आएका हुन्छौँ र बेग्लै बेग्लै संस्कारबाट हामी हुर्केका हुन्छौँ र त्यो बेग्लै नेचरमा कोही साथी अत्यन्त धेरै खुलेर हाँस्ने, काम गर्ने, इन्सपायर हुने हुनुहुन्छ भने त्यो व्यक्तित्वलाई कमजोरी भनेर हामीले भन्नु हुँदैन, कहिल्यै पनि कदापि भन्नु हुँदैन। त्यो साथीसँग त आफूले सिक्नु पर्यो, म पनि त्यस्तै बन्छु, म पनि त्यत्तिकै ह्याप्पिनेस, हामीले लानु के छ साथीहरू? म 30 वर्ष काम गरेर यहाँबाट अहिले म पेन्सन एउटा अवकाशको जीवन बिताउँदैछु भन्ने यो क्रम अब सबैको आउँछ। जतिन्जेल हामी एक ठाउँमा बस्छौँ, त्यो ठाउँमा बस्दै गर्दा एक अर्कालाई कसरी हामीले सम्मान नगर्ने, कसरी हामीले माया नबाँड्ने, किन माया नबाँड्ने, किन हामीलाई एकअर्कामा हेलो होचोको कामहरू हामी सोच्छौँ, त्यो कदापि पनि नसोचौँ। एकअर्कामा असाध्यै धेरै माया बाँडौँ, सकारात्मक ऊर्जा बाँडौँ, जसले गर्दा संस्था बलियो भएर जान्छ भने हाम्रो हेल्थ पनि राम्रो हुन्छ। मैले अलिकति समय लिएँ। मैले अघि नै यहाँ रमला म्याम पनि बसिरहनु भएको थियो। उहाँले आफ्नो पूर्व हाम्रो व्यवस्थापन अध्यक्ष हुनुहुन्छ हरिदाई, हरिदाई मलाई आमाले इन्सपायर गरिराख्नुहुन्थ्यो। कहिले पनि दुखी हुनुहुन्न कमला भनेर आमाले मलाई भनिरहनुहुन्थ्यो। त्यसको बावजुद अब मैले मेरो आमालाई कसरी सम्झिने त भन्दै गर्दा आफूले 30-30 वर्षसम्म काम गरेको संस्थामा मेरो आमाको नाममा एउटा अक्षय कोष चाहिँ स्थापना गर्छु भनेर आज मैले यहाँहरूको अगाडि मेरो आमाको नाममा 1 लाखको अक्षय कोष स्थापना गर्ने पनि म बाचा गर्दछु। र त्यो अक्षय कोषमा अलिकति नर्मदा मिसले भन्नुभयो, त्यो बाँकी कुरा पछि दीपक सर, सुरेश सर अध्यक्षज्यूलाई भनौला, अलिकति हाम्रो विद्यार्थी को हुन्, के हुन् र कसरी जाने भन्ने कुरा चाहिँ एउटा मिटिङ बसौँ है मिस भन्नुभएको छ। हुन्छ, मैले भनेको छु, पछि म सरहरूसँग सल्लाह गर्नेछु। र आज जुन निरन्तर र प्रश्नले जुन म प्रति एउटा कविता वाचन त्यति कलिला नानीहरूले गरे, वास्तवमै म ऋणी छु। मेरो विद्यार्थी भाइ बहिनीहरूको ऋण कसरी तिर्ने, जनकल्याण माविकै ऋण कसरी तिर्ने, म त त्यो जतिखेर पनि सम्झिरहन्छु। जनकल्याण माविको ऋण कसरी तिर्ने, आज जो मलाई एउटा परिचय भएको मेरो व्यक्तित्व निर्माण भएको छ, यही जनकल्याण माविले दियो। त्यसैले गर्दा जनकल्याण माविलाई म सधैँभरि सम्झिरहनेछु। साथीभाइले पनि नबिर्सनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यो अवकाश भएको मान्छेलाई केही पनि दिन पर्दैन, मात्र छु, किनभने हिन्द महासागरमा गएर पनि पौडिने काम पनि गरियो भने अब यो सिक्किम लगायत सारा ठाउँमा घुमेर पनि एउटा इन्जोय गरियो। जतिखेर त्यो टिममा गएको साथीहरूसँग म जहिलेसुकै पनि कृतज्ञ छु, जतिखेर पनि त्यो सम्झिरहनेछु। र त्यसको पाटो अहिले मैले मेरो प्रेस पत्रिकामा पनि अलिकति लेखेँ। धेरै धेरै छ मेरो विगतहरू, जुन विगतले नै मलाई ऊर्जा दिइरहन्छ, त्यो विगतले नै मेरो साथीहरूसँग नजिक हुने एउटा मेरो भावना उत्पन्न हुन्छ। मेरो अति आदरणीय साथीहरूको सधैँभरि जय होस्, जनकल्याण माविको जय होस्, र अब विद्यार्थी भाइ बहिनीहरूको पनि जय होस्। र अन्तिममा म एउटा के कुरा अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु भने, हामीले साथीहरू कहिल्यै पनि व्यक्तिगत रूपमा होस् वा हामीले सामूहिक रूपमा होस्, सबैको भलो हुने कुरालाई सोचौँ र जहिलेसुकै पनि आफ्नो यो शिक्षण पेसालाई कसरी अझ पनि राम्रो गर्न सक्छु भन्ने कुरा एउटा चिन्तन मनन होस् र पुस्तक पढ्ने बानीको विकास गर्नुपर्छ भनेर मैले सधैँ आफू हेड टिचर हुँदा पनि भने, तर मेरो 12 घण्टाको ड्युटीले गर्दा मैले पढ्न पाइनँ। तर मैले अहिले 5वटा पुस्तक पढिसकेको छु। एउटा प्राथमिक शिक्षकको डायरी भन्ने पुस्तक के रहेछ त भनेर पढ्दै गर्दा डे टु डे एउटा शिक्षकले मेरो आज क्लास के भयो भन्ने कुराको अभिलेख मात्रै रहेछ। त्यो अभिलेखले के निचोडमा पुगिँदो रहेछ भन्दा कुन विद्यार्थीलाई कस्तो किसिमको सपोर्ट दिने, आजको समस्यालाई भोलि त्यसलाई निराकरण गर्न के गर्नु पर्दो रहेछ त भनेर एउटा त्यो चाहिँ क्लियर गर्ने एउटा बाटो हुँदो रहेछ, त्यो समस्या समाधान गर्ने एउटा बाटो हुँदो रहेछ। र त्यो बाटो बनाउनको लागि पनि हामीले पुस्तक पढ्नुपर्ने रहेछ, लेख्नुपर्ने रहेछ। र हामीले दिनभरि गरेको क्रियाकलाप बेलुका भ्याइयो भने आफ्नो नोट कपीमा नोट डाउन गर्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले फिलिङ गरेँ। र अब अन्तिममा जुन आज मलाई जनकल्याण माविले अवकाश भइसकेपछि पनि यति ठुलो सम्मान दिनुभएको छ, यो सम्मानको लागि विद्यालय परिवार र विवेश परिवार र मेरो आदरणीय सम्पूर्ण शिक्षक साथीहरू लगायत सबैमा हार्दिक धन्यवाद।
नमन नमन टक्र्याउँदै 2000 ढिलै भए पनि वैशाखको 29 गते हामीले कार्यक्रम गर्दैछौँ। नव वर्षको हार्दिक मंगलमय शुभकामना भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद म्याम। हामी यहाँको निष्ठा र यहाँको कन्ट्रिब्युसनलाई।
मायाकी खानी तिमी स्नेहकी रानी, मायाकी खानी तिमी स्नेहकी रानी, ज्ञान छर्दा छर्दै बित्यो तिम्रो जिन्दगानी, ज्ञान छर्दा छर्दै बित्यो तिम्रो जिन्दगानी। हात समय कतिलाई लेख्न सिकायो, हात समय कतिलाई लेख्न सिकायो, तोते बोली फुटाउँदै कखरा चिनायो, तोते बोली फुटाउँदै कखरा चिनायो।
शिक्षा लिई ज्ञान आर्जन गरे तिम्रै छायामा, शिक्षा लिई ज्ञान आर्जन गरे तिम्रै छायामा, भविष्य बनाउन कम्मर कसे तिम्रै मायामा, भविष्य बनाउन कम्मर कसे तिम्रै मायामा। गङ्गाको पानी सरी कोमल पवित्र तिम्रो मन, गङ्गाको पानी सरी कोमल पवित्र तिम्रो मन, हमेसा मुस्कानले सजिने सलक्क परेको तिम्रो तन, हमेसा मुस्कानले सजिने सलक्क परेको तिम्रो तन।
विविधताले भरिएको सकारात्मक सोचकी धनी, विविधताले भरिएको सकारात्मक सोचकी धनी, हेरेर तिमीलाई दङ्ग हुन्छु सधैँ म पनि, हेरेर तिमीलाई दङ्ग हुन्छु सधैँ म पनि। तिम्रो मेहनतले सजिएको जनकल्याण प्यारो, तिम्रो मेहनतले सजिएको जनकल्याण प्यारो, तिमी बिना लाग्छ विद्याको यो मन्दिर अँध्यारो, तिमी बिना लाग्छ विद्याको यो मन्दिर अँध्यारो।
पक्रिएर फुलेका छन् ढकमक्क गमलामा फुल, पक्रिएर फुलेका छन् ढकमक्क गमलामा फुल, कक्षा कोठाका कोपिला हाँस्छन् देखेर त्यही फुल, कक्षा कोठाका कोपिला हाँस्छन् देखेर त्यही फुल। तिमीले देखाएको मार्गमा सधैँ हिँड्न पाए हुन्थ्यो, तिमीले देखाएको मार्गमा सधैँ हिँड्न पाए हुन्थ्यो, सफलताको सिँढी चढी तिम्रै उचाइ चुम्न पाए हुन्थ्यो, सफलताको सिँढी चढी तिम्रो उचाइ चुम्न पाए हुन्थ्यो। चेली तिम्रो भनी गर्व गर्न पाऊ म सधैँ, चेली तिम्रो भनी गर्व गर्न पाऊ म सधैँ, तिम्रो आशीर्वादले जीवन सजाऊ म सधैँ, तिम्रो आशीर्वादले जीवन सजाऊ म सधैँ। धन्यवाद।
धन्यवाद।